देउपाको कुरा गरेर हुन्छ। भगौडा देउपा 5 महिनापछि कुकुरको पुच्छर हल्ला चाहिँ गरेर आएको थियो। नाङ्लो ठटाएर हात्ती कहिले पनि तर्सिन्न क्या। त्यहीँ एयरपोर्टमा जुत्ता हान्न लगाइसकेका थिएँ, जुत्ता निकाल्दा मोजा फाल्थेँ उसको शिरमा क्या। सुदनले रोके पनि बालेनले रोके पनि म गनाउने मोजा फालिदिन्थेँ त्यसको शिरमा। देश बालेनले बनाउँछ, देश सुदनले बनाउँछ, देश 5 वर्ष इन्द्रिय बाबु चन्द्रे आए पनि हल्लिनेवाला छैन।
बालेन हल्लिँदैन 5 वर्ष,
हल्लिन्न बालेन त एक सेकेन्ड हल्लिन्न, एक सेकेन्ड हल्लिन्न, एक सुता हल्लिन्न।
एक सुता हल्लिँदैन।
यो रौँ हल्लेलाई क्या पुरै, तर बालेन हल्लिनेवाला छैन। बालेनसँग यति खुबी छ, गृहमन्त्री सुदन गुरुङसँग यति खुबी भएको मान्छे हो। भुग्नी कुकुरले कहिले टोक्छ भने भुक्दै जान्छन् यिनीहरू, यिनीहरूको भुग्नी हो। कहाँ भुसिया कुकुरले अचल त पहिलाको त्यो आछी खाँदैन नि त, अहिले त अब यिनीहरू खानालाई खोज्दैछन् क्या, छन् त भ्रष्टाचार गरेको त्यो पैसा खानालाई यसो यसो फुर्ती लगाउने हुन्, केही हल्लिनेवाला छैन। बालेन सरकार, रासपाको सरकार हल्लिनेवाला छैन। रवि भनेको उस्तै ट्यालेन्ट, बालेन भनेको उस्तै ट्यालेन्ट
खोइ रासपा र रवि र बालेनमा यहाँ चाहिँ लफडा छ अरे भन्ने कुरा सुनिँदैछ भित्र।
होइन। होइन, दुई चारजना त ती लफडा गर्ने भइहाल्छन्, ती दुई चारजना साइड लगाइहाल्छन् नि। मलाई यति रिस उठेछ कि देश बर्बाद गरिदिँदाखेरि मलाई देशको माया हो सबभन्दा। मेरो छोरा छोरी सुहानी भन्दा नि मेरो देश माया लाग्छ। देश बिगारिदिएको हुँदाखेरि म बुढोलाई यस्तो ऊ भइरहेछ कि हेर्नुहोस्, 36 वर्षमा देश लुटेको देख्दाखेरि आज हाम्रो देश कहाँ स्वर्ग हुने देशलाई बर्बाद बनाएको हुँदाखेरि म बोल्नु परेछ क्या पत्रकार मित्र चाहिँ। रुख चिन्हको टी सर्ट पनि लगाए, झन्डा पनि बोके, त्यही पछाडि मिडियासँग बोले नि त यो गद्दार हो, सेरे गद्दार हो, हामी त्यसको रमिता हेर्न आएका भने सिआइडी पनि पठाउँछ क्या। अहिले जनताहरू आफै सिआइडी भएर यो कसो बोल्छ, कस्तो खाएर आयो, कस्तो के गरेर आयो, अलिकति दिमाग फेरेर आयो कि भनेर गएर सिआइडीहरू हुन्छ क्या। हामी जनताहरूले सिआइडी पठाउँछ क्या। अब मेरै छोरो भनौँ न जान्छु भने के रोक्ने, जान पर्ने जग्गामा पुग्नुलाई जहाँ पनि सिआइडी बन्नै पर्छ क्या। यसरी काम गरिरहेछ क्या हाम्रो बालेन र सुदनले। भानु देउजा भनेको उसको छोरो बराबर छोरो थिए, सेरेल त पछि न पायो, 52 सालमा बिहा गर्यो, 57 58तिर पायो। भानु भनेको उसको स्वकीय सचिव, भानु भनेको देउपाको छोरै भनौँ न एउटा हिसाबले। ऊ त महाभ्रष्टाचार हो त भानु देउजा। भानु देउजालाई त म चिन्छु क्या। मैले बुढानीलकण्ठमा मैले भनेको तैँले गद्दार गर्दैछस् है भन्दाखेरि पनि मलाई कसले के गर्न सक्छ, मसँग सेरे छ भन्ने खाले व्यक्ति हो क्या। मैले नचिनिया व्यक्ति होलान्। तपाईँले भन्नुहोस्, म 77 जिल्लाका नेताहरू चिन्छु। के भने यो अहिलेका नयाँ 182 सिटका नेतालाई होइन, पहिलाका पुराना नेता म सबलाई चिन्छु। सब भ्रष्टाचार गरे नि त, म सबैलाई भन्दैन, सबै राम्रा थिए। जो प्रधानमन्त्री भए यिनीहरूले गद्दार गरिदिएका देशलाई। आज त हाम्रो देश स्वर्ग बन्न पर्ने हो क्या। किन भन्दाखेरि मैले तपाईँको त्यही सिङ्गापुर मैले देखेँ क्या, हिजो आयो होला त सिङ्गापुरबाट देउपाले त्यो डिजाइन पनि हेर्न पर्ने नि त, त्यो कुकुरले सिङ्गापुर कसरी बनाएर रहेछ, योभन्दा ग्रह भूभाग गलत थियो, त्यस्तो भूभागलाई त यति राम्रो बनाए रहेछ भनेपछि त यो नेपाललाई त कसरी बिगारे रहेछु भनेपछि उहाँ सिङ्गापुरमा हेर्नु पर्दैन। राजा भनेको थर्ड पार्टी, तर राजा होइन नि त, अहिले त बालेन छ क्या। बालेनले एयरपोर्टबाट क्र्याप झ्याप पार्थ्यो, तर ऊ कानुनी हिसाबले क्र्याप झ्याप पार्ने मान्छे हो क्या। अब हेर्दै जानुहोस् त 2-4 दिनमा ऊ जान्छ कि जाँदैन। ऊ भनेको देशको गद्दार मान्छे हो सेरे भनेको। तपाईँले यसरी इतिहास पढ्नुहोस् न, यो पार्टी फुटाउने हर चिज गर्ने कस्तो खाले मान्छे हो। 2052 सालमा पार्टी फुटाएर गएको मान्छे होइन। गिर्जाले गरेको डिजाइनबाट वीरेन्द्रलाई सिद्धाएर हिरो बनेको। वीरेन्द्रलाई सिद्धाइसकेपछि ज्ञानेन्द्र भनेको त को र? ज्ञानेन्द्र र देउपाको त ऊ नगर्नुहोस् न, उसले थर्काउनु नि ज्ञानेन्द्र जस्तोलाई। ल बालेन सुदनलाई थर्काउस् त। डडेलधुरा पश्चिम सेक्टरतिरबाट श्री एयरलाइन्सका जहाज यहाँ भ्रष्टाचार गरेका पैसाबाट चार्टर गरेर ती जनताहरूलाई विचार, सिधा सादा जनता त होइन नि, अब बेरोजगारी छ, अब जहाजमा पनि चढ्न पाइन्छ, देउपाले भ्रष्टाचार गरेका पैसा पनि छन्, जाम्न भनेर 200-400 मान्छे एयरपोर्ट आएका हुन्, के आएर तर्साउने भने।
देशलाई थर्काओस् न, देशको विषयमा एउटा केही बोल्नुहोस् न। राजा भूपू राजा त के छ त, ऊ त साइलेन्स बसेछ, गल्ती छ भने चाहिँ चुप्प लाग्छ। राजालाई को नामै ल्याउनु हुँदैन, त्यो मुलाई को हो राजा भनेको? त्यो देउवाभन्दा पनि घटिया हो राजा एउटा हिसाबले। देउवाको त कुरै छैन, बरु राजाको इज्जत होला, ए त्यो भूतपूर्व राजा ज्ञानेन्द्रको इज्जत होला। देउवा मुला त कबाड, न बोल्न जानेछ न खान जानेको छ। उहिले खाने नै दारू हो। हङकङ सिङ्गापुरमा गएर दारू खाएर आयो, लडो दुनियाँ भयो। यहाँ त अहिले के सोच्यो भन्दाखेरि अब मर्ने बेलामा उहाँ त मलमी पाउन्न, अब यहीँ मलमी पाउँछु भनेर आएको हो क्या। तर हाम्रो सरकारले फाँसी दिने कानुन त छैन, तर हो यहाँ सेफ हुन आएको, उहाँ त छैन त। अब सिधै हङकङ सिङ्गापुरमा बस्ने त उहाँ त धेरै भ्रष्टाचार गरेर गएको थियो, अब सिद्धियो नि पैसा, उहाँ रिल्याक्स गर्ने 90,000को वाइन, $90,000को वाइन उहीँ खाएको मेरो आँखाले देखिरहेको छु, मलाई रिपोर्ट आइरह।
कहाँ?
सुदन गुरुङ ऊ कानुनको हिसाबले हिँड्ने मान्छे हो नि त सुदन गुरुङ, अहिलेको हाम्रो गृहमन्त्री, उसले बचाइदिइरहेछ। अब यहाँ आएर फुक्दैछ। म राजालाई, राजाको कुरा नगर्नु, देशको कुरा, देशको लागि के एउटा सिन्को भाँचेको मान्छे होइन, गद्दार मान्छे हो। 5 चोटि प्रधानमन्त्री भयो भन्छ नि, 5 चोटिमा 5 वर्ष पनि उसले प्रधानमन्त्री चलाएको छैन। मिल्ने खाने, मिल्ने खाने, मिल्ने खाने, यस्ता राष्ट्रघातीलाई अहिले मैले यहीँबाट च्यालेन्ज दिन्छु। हाम्रो सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, निगरानी राख्नु पर्यो, यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। किन भन्दाखेरि यो डडेलधुराबाट मेरै उमेरको मान्छे हो, म पनि त्यस्तै दुर्गम क्षेत्रको बागलुङ जिल्लामा जन्मेको, म पनि 3 दिन हिँडेर त्यो जमानामा मलाई हिँडेर आउनु काठमाडौँ पाल्पा लाग्थ्यो, ऊ हिँडेर आउनुलाई यहाँ 15-20 दिन लाग्थ्यो। ऊ काठमाडौँ आयो, म इन्डिया गएँ, म इन्डियाबाट पनि आएँ। उसले राजनीतिक गर्दाखेरि यहाँ नेपालमा काठमाडौँमा आएँ। म जस्ताको जस्तै छु, मैले भ्रष्टाचार गरिनँ, मलाई दुईवटा रोटी दुईवटा भात खान पुगेछ, मेहनत गर्छु खान्छु, मलाई भ्रष्टाचार गर्नु छैन। त्यसको जस्तो राष्ट्रको हिसाबले भने म पनि युरोप घुमेको छु, खै त म भ्रष्टाचार गरेँ छैन। मेरा बच्चाहरू छन्, राम्रो काम गरेका छन्, मेरो बच्चाहरूले बोलाउँछन्। म 3 महिनाको भिसा लाग्छ, 2 महिनाको भिसा लाग्छ, म जान्छु। फ्रान्समै गएको छु, अस्ट्रेलियामै गएको छु, जर्मनमै गएको छु। भनेपछि खै त उसको छोरो फ्रान्समा भ्रष्टाचार गरेर गएकोले छोरोसम्म भेट्न आएन भने त्यस्ता राष्ट्रघाती शेरबहादुर देउवालाई म यहीँबाट च्यालेन्ज दिन्छु। हिजो जो शब्द बोलेछ नि उसले भूतपूर्व राजालाई बोलोस्, तर देशको लागि औँला उठाउँछ भने यहीँबाट म च्यालेन्ज दिन्छु। देशघाती गर्नको लागि यहाँ राजनीति गर्छ भने मै काफी छु, तर म त्यसरी हात हतियार चलाउन म टक गर्न सक्छु शेरबहादुर देउवासँग। किन गर्ने पर्यो त्यसलाई? त्यसको त दिन आउँदैछ त, 2-4 दिन। हामीहरू त त्यो जस्तो गुन्डा होइन नि त, त्यो जस्तो उपाराको होइन नि त मान्छे त। हामीहरू त सेरे केपी यी प्रचण्डे जस्तो होइन क्या, यो त साहसी हिसाबले कानुन प्रक्रियाले जानियो क्या। यो अहिलेको रासपा सरकार र बालेन सरकार त यो हिसाबले जानियो। तर यो बच
भनेपछि यिनलाई बाहिर ननिस्किने गरी जाक्सनभित्र हो सरकार?
किन नराख्ने? आनन्दले सोह्रानाको सोह्राना गल्ती छ, प्रमाणहरू छन्। 23-24मा 24 गते राम धुलाई जनताले पिटेकै हुन्, तर पिटे पनि हाम्रोमा मानवता छ क्या, हामी नेपालीहरूसँग मानवता छ। यत्राको पैसा यस्तो देशलाई कङ्गाल बनाए पनि अहिले त ऊ आफै लाचार भएर आफै हिसाब देखाउने होइन, म यति भ्रष्टाचार गरेका, म यति ऊ गरेका, मलाई माफी दिनुहोस्, म मर्ने बेलामा भनेर भन्ने बेलामा अझ चाहिँदैन नि।
होइन, हिजो आउने बेला त म्याउमा मलाई नसमाउनु होला, धरपकड नगर्नु होला भन्ने वक्तव्य निकाल्दै थियो, आएर त राजाले नसै यिनले के सक्छ यी फेउराहरूले भन्दैछ त यिनले त।
होइन, उसले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको क्या। यो पहिलाको जमानामा छैन, अब पहिलाको जमाना छैन। अब जेनजी बुझिसके, म जस्तो बुढाले बुझिसको, भ्रष्टाचार नगर्ने बुढाले सही सल्लाह दिन्छ क्या, बालेन सरकारलाई सही सल्लाह दिन्छ।
होइन, युवाहरूले जुत्ता त देखाए तर प्रधानमन्त्री बनाउने भनेर नि उफ्रिँदै थियो नि त त्यहाँ 84मा प्रधान।
त्यहाँ 284 उनीहरूलाई के थाहा 84 चुनाव हुने हो र? 84 त अब 5 वर्ष बालेनले चलाउँछ, अब 83मा चुनाव भएछ भनेपछि अब 84मा फेरि चुनाव हुन्छ, यिनीहरूले दिवा सपना देखेका हुन् क्या, यो हुन सक्दैन। तपाईँले चाहिँ जान्नुहोस् न, 83 चुनाव भएछ नि 5 वर्षपछि चुनाव हुने हो भने कहिले 88मा होइन भनेपछि सपना भयम फैलाउनु जनतालाई, जनताले बुझिसके छन्, जनताले बुझिसके छन्।
होइन, फेरि सिंहदरबार छिर्ने भन्दै कुरा छ त त्यो भए।
सिंहदरबार त अब होइन, यो नखु जेलतिर अब सेन्टर जेलतिर छिर्न पाउँछन् अब जस्तो चाड बालेनले किन नसमाउने?
होइन बालेनले समाउँछ?
त्यो सोह्राना गल्ती गरेको छ, सोह्राना भ्रष्टाचार गरेछ, सोह्राना देशद्रोह गरेछ, त्यस्तालाई नसात्ने भन्ने त कुरै हुँदैन नि। यहीँबाट बालेनजीले सन्देश बुझिसक्नुभयो होला, तर मैले अधिकार दिने त होइन, तर उहाँ पुरा डिजाइनबाट हिँड्नु भएको छ।
होइन, हिजो विदेशमा हुँदा चाहिँ रेड नोटिस जारी गर्यो भने ल्याउने भन्ने, आज चाहिँ पुरा स्कटिङ गरेर घरसम्म पुऱ्याउने रेड कार्पेट ओछ्याएर, यो सरकारको दोला चरित्र भएन।
होइन, कार्पेट होइन, पुरै भिआइपी कक्ष जो दिएन एयरपोर्टमा भनेपछि ऊ स्याल लुके नै गएको हो, ऊ महाराजगञ्जसम्म स्याल लुकेर जान्छ नि, त्यसरी गएको छ अरे।
कहाँ बाघ बनेर आएको छ स्याल भनेर तपाईँ अपमान गर्नु?
त्यो त बाजा त त्यो डुप्लिकेट बाजा भन्छ क्या, त्यो भ्रष्टाचारी गरेका पैसामा बिचरा अब जनता गरिब बनाइदिएछ, जनतालाई त दिनको दिहाडी गर्नलाई खानु परेछ नि त बिचरा। त्यहाँबाट गयो। अब बालेन सरकारले एकैचोटि प्रगति पनि गर्न गाह्रो छ, बल्ल 4-5 महिनामा चल्दैछ सरकार। अलिकति आउरी भाउरीहरू हुन्छन् क्या, ती आउरी भाउरीहरू गएका हुन्, अरू को गए? आउरी भाउरीले हुन्छ। 3 करोड जनतामा 400-500 जना आउरी भाउरी त जसको नि हुन्छन्। अब मै बुढोको इमान्दार बुढोको पक्षमा धेरै होइन, 10 लाख मान्छे मसँग छन्, तर म देखाउनु म त्यसरी खोक्दैन, म देखाएर ठुलो मान्छे म आनन्द अर्को चुनावमा म चुनाव लड्छु, मसँग किन नहुने, म इमान्दार व्यक्ति।
होइन 10 लाख छ नि तपाईँसँग? अनि देउबाको त तपाईँको बाघ बनेर ल्याएको थियो हिजो, बाघ बनेर आएको थियो हिजो,
ती बाघ आउरी भाउरी चाउरी हुन् क्या तपाईँको, बाघ होइनन् क्या। बाघ त म जस्तो हुनु पर्यो, बोल्न सक्नु पर्यो, क्षमता बोली हो क्या सबभन्दा ठुलो जायज राष्ट्रको लागि बोल्ने एउटा।
बाघ कि स्याल हुन् त देउबा चाहिँ?
ती सब स्याल हुन्। यी सेरे 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि नसुध्रिने खाले हुने यिनीहरू सेरे प्रचण्डे केपी भनेका। म यहीँबाट च्यालेन्ज दिन्छु तपाईँको, यिनीहरूलाई सुधारेर सुध्रिन्न, यिनीहरूलाई कि नक्कु जेल कि दिल्ली बजार जेल कि सेन्टर जेलमा हाल्नै पर्छ। म बालेन सरकारलाई यहीँबाट सल्लाह दिन्छु।
खै सुदन गुरुङ त चुप लागेर बसेका छन्, हेर्नुहोस् त।
सुदन गुरुङ त अब हिजो आएको, अब 2-4 दिन पर्खिनुहोस् न, 2-4 दिन पर्खिनुहोस् हो पत्रकार चाहिँ, 2-4 दिन पर्खिनुहोस्, हालत हेर्नुहुन्छ यिनीहरूका बोली बोलाइ कसरी आए, के गरे कसो गरे। उसको हिम्मत हुन्थ्यो भने त एउटो छोरो बिचरा नाबालक मान्छु म, त्यो 22-23 वर्षको केटा, अब आफ्नै बुढी आर्जु परराष्ट्र मन्त्री 3-4 चोटि भएको मान्छे सँगै आउँदैन थियो, ऊ त स्याल चाहिँ लुकेर सिङ्गापुरबाट आएको छ। त्यस्तालाई नेता मान्ने अहिलेको जनताले मान्छ, अहिलेको जेनजी र हामी जस्तो बुझेको मान्छेले नेता मान्छ। सेरे केपी प्रचण्डेलाई त नेतै मान्दैन। र म यहीँबाट तिनैजनालाई च्यालेन्ज दिन्छु।
नेता नमानेर के माने त यिनीहरू?
यी स्याल हुन्, कुकुर हुन्, कुकुरभन्दा पनि कुकुरले बरु पाल्तु कुकुरले काम गर्ला, यिनीहरूले काम गर्नन् क्या देशमा। देशको लागि 36 वर्ष यी लुटेर खाएका।
होइन आवेशमा नआउनु न तपाईँ फेरि।
म आवेशमा होइन, मलाई त एकदम आवेश भइस देश बिग्रेको हुनाले क्या, देश बिग्रेको हुनाले मैले त यो देश मेरै उमेरमा स्वर्ग जस्तो देख्न मन लागेको थियो क्या, तर म मर्ने बेलामा पनि मेरा छोरा नाति पलातीले नदेख्न पाउने जस्तो बनाएर गयो भने यो सिस्टममा ल्याउनुलाई बालेनलाई 10 वर्ष लाग्छ, तर बालेनले गर्न त गर्छ बालेन सरकारले, तर यसरी बिगारिदिएका छन् क्या 36 वर्षमा देश। के भन्नुभएको छ पत्रकार मित्र, तपाईँले जायज हिसाबले मसँग क्वेसन गर्नुहोस्, म जायज दिन्छु। किन भन्दाखेरि मैले देखेको कुरा हो, म 3 दिन हिँडेर आएको कुरा मेरो गाउँबाट नुन बोक्नलाई, तर अहिलेको सिस्टममा त एक से एक निक्लियो नि त, यिनीहरूले भ्रष्टाचार गरेर। त्यही इन्डिया हेर्नुहोस् न, 3 अवधिमा मोदीले कहाँ से कहाँ पुऱ्यायो। त्यही बिहार हेर्नुहोस् न, बिहार के थियो, यहीँ हाम्रै वीरगञ्ज रक्सौलमा पर्छ क्या बिहार भनेको। अहिले बिहारमा एउटा मुख्यमन्त्री नीतिश कुमारले 8 वर्षमा हाम्रो नेपालभन्दा टप बनाएर एउटा प्रान्त बनाइदियो भनेपछि हाम्रो त यो राज्य हो, ठुलो नेपाल देश हो, देशलाई बिगार्न पाउँछ? यी 3वटा नेताहरूले, म अरूलाई केही पनि भन्दैन, यी नेताहरू जो गार्जन हुन्छन् नि, यी गार्जन बिग्रियो भने देश बिग्रिन्छ भन्ने कुरा। अब सेरे प्रचण्डे र केपीले यसरी आँखा पनि देखायो भने यसरी झिडले आँखा फोडिदिनुपर्छ यिनीहरूको। किन भन्दाखेरि देशका गद्दार हुन्, गद्दार हुन्। यति राम्रो देशलाई स्वर्गभन्दा राम्रो देश हो हाम्रो नेपाल। विश्वमा मैले हेरिसकेँ क्या, कोही नक्साबाट हेरेँ, कोही गएर हेरेँ, तर यस्तो देशलाई बिगार्ने यी गद्दारलाई देश निकाला गर्न पर्ने हो, तर देश निकाला हाम्रो के हुन्छ भन्दाखेरि संविधानै त्यस्तो बनाएर राखेका थिए। हामीसँग फेरि नेपालीमा मानवता पनि छ, माया पनि छ, कयामा पनि छ र बचेका हुन्। तर कहाँ तर्सिन्छ यस्ता कुकुर?
भनेपछि कुकुर भुकेर हात्ती तर्सिँदैन
तर कुकुर पनि यिनीहरूको कस्ताको भुसिया कुकुरका, भुसिया कुकुर हुन् यिनीहरूलाई म भुसिया कुकुरको दर्जा दिन्छु। एउटा पाल्तु कुकुर हुन्थ्यो, देशको माया हुन्थ्यो। यी देश बेच्छु हुन्, देश बेचेर पनि खाएका हुन्, तपाईँलाई थाहा छ। महाकाली सन्धि यिनैले गरे, हर चिज यिनीहरूले गरे हन्। अहिले कालापानी लिपुलेख के बालेनले सन्धि गरेको, योभन्दा अगाडिका यी गद्दार नेताहरूले गरेका हुन्। अहिले बालेनको काँधमा लिएर फालेका हुन्, तर जनताले बुझिसकेका हुन्। तर यो सेरे प्रचण्डे केपीलाई त देशको नेता त होइन, देशको गद्दार म भन्छु। यहीँबाट
होइन, यिनीहरूलाई त्यसो भने ठोक्नुपर्छ।
ठोक्नुपर्छ। के भन्नुहुन्छ, यिनीहरू कस्ता टाइपका मान्छे भनेपछि गाउँबाटै आएको डडेलधुरा भने दुर्गम क्षेत्र हो, त्यही डडेलधुरामा आफ्नो घर बनाएको छ, त्यहीँ विकास गर्दै होइन। काठमाडौँमा आएर सैकडौँ रोपनी जग्गा लिएर एस गर्ने, आर्जु राणालाई मर्ने बेलामा बिहा गर्ने, ल बिहा गर्नु त ठुलो कुरा होइन, सानो कुरा होइन, बिहा गरोस् घर ज्वाइँ बन्नु पर्यो, तर उसैको स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउन पर्ने, उही प्रधानमन्त्री पाँचौँचोटि प्रधानमन्त्री भएर इतिहासले के भन्छ, पाँचौँचोटि भएन, 5 वर्ष पनि उसले देश चलाएको छैन, तर 5 वर्ष पनि देश नचलाएर लुटेको मात्रै छ क्या सेरेले। त्यहाँबाट ज्योतिष राख्ने बुढा बुढा के नखाएको सर्लङ्ग देख्नु भएन।
एक रुपियाँ खाएको छैन मैले भनेको छैन उनले, तपाईँ कस्तो भन्नुहुन्छ?
अस्ति 24 गते बुढा नीलकण्ठको 23-24 रोपनी जग्गामा पुरै डलर र पैसा जलेका होइनन्, के मान्छेले देखे त्यो एआईले बनाएको?
यहीले बनायो भन्दै थियो त, हेर्नुहोस् त।
त्यो त गलत कुरा हो। त्यो छर्लङ्ग त्यसका लुटेका पैसा कोही कोहीले भेटाएका पनि छन्, त्यो भेटाएका जलेका नोट पनि मैले भेटाएको छु क्या, त्यहाँ कोही कोहीले देखा मिडियामा आइरहन्। त्यस्ता डलर त कति कति हो कति 2 टङ्की पैसा थिए भन्ने कुरा त प्रमाण आइसकेका छन्। भनेपछि अब सेरेलाई, केपीलाई, प्रचण्डेलाई यहाँ नेता मानेर कोही बस्ला यो जमानामा? तर मैले यो सल्लाह पनि दिनु पर्दैन बालेन र सुदन
त्यत्रो पैसा भेट्या भए सरकार किन चुप लागेर बस्छ त? हतकडी लाउनु केले रोक्यो सरकारलाई?
होइन, लगाउँदै थियो त, कानुनी प्रक्रिया पुऱ्याएर लगाउँदै थियो। भागो त सिङ्गापुर भागो, सिङ्गापुरबाट फेरि हङकङ आयो। उसले त रिल्याक्स गराउनु 7 महिना हङकङमा र सिङ्गापुरमा बस्नु भनेको 1 करोड नेपाली पैसाले पनि 1 महिना पुग्दैन भनेपछि त उसले कति भ्रष्टाचार गरे रहेछ। उसको को थियो त्यहाँ त्यसको अब फर्केर त आयो नि त, भ्रष्टाचार गरेका पैसा छन्, दुनियाँभरका छन्।
होइन, अहिले त फर्केर आयो त फेरि। अनि खोइ त सरकारले किन अनुसन्धान गर्नु सकेन?
भन्ने नि गर्ला त हिजै त आएको, हिजै आएको, आजै म बोल्दैछु, तर 2-4 दिनमा यिनीहरू केस ट्रेनिङमा जान्छन् का। नेपालको कानुन छ नि त, यिनीहरूले बनाएको भयो भने यिनीहरू यो कानुनलाई परिमार्जन गरेर भए पनि नठोकिकन त हुँदैन नि त। नत्र भने यो बालेन सरकार र यो गिरिजा सरकार सुदन र हाम्रो नेताहरू छन् नि अहिले रासपाका, यिनीहरूले नठोकेको फेरि विद्रोह हुन्छ। यही भ्रष्टाचार करप्सनको लागि यत्रो जेनजी आन्दोलनमा 78 जना बिचरा
होइन, काङ्ग्रेसका बुढा नेताहरूले भने होइन, बालेनलाई छोएर देखा देउबालाई तेरो दम छ भनेर भने होइन।
यी बुढा नेताहरू शशाङ्क र खैराला त यी त भ्रष्टाचारी नेता हुन् क्या, गिर्जाका र बिपीका चेला हुन्।
शशाङ्क कोइरालादेखि लिएर हेर्नुहोस्।
बिपी जस्तो नेता बिपीको सिद्धान्तमा गएको भए त आज देश बन्थ्यो, मदन भण्डारीको सिद्धान्तमा गएको भए त देश बन्थ्यो क्या आज। तर यिनीहरू लुटतन्त्र मताए। 2028 2030 सालमा त कलकत्ताबाट आएको पैसा हाइज्याक गरेर 30 लाख हाइज्याक गरेर खाने यही काङ्ग्रेस पार्टीका नेताहरू। 30 लाख बारू भनेको त्यो 30 सालको पैसा भनेको अहिलेको खरबौँ रुपियाँ हुन्थ्यो।
होइन, शेरबहादुर देउबाले आइसकेपछि बुढाहरूको साथ लिएर गगनलाई ठेगाना लाउने भइसक्यो भन्ने कुरा छ, तपाईँ कुरो गर्नुहुन्छ।
कस्तो कुरा, गगन त आइसक्यो, बरु ठेगानमा आइसक्यो नेपाली जनताको। अलिकति बाख्रामा भ्रष्टाचार गरेको थियो, अब आइसक्यो त ऊ त आइसक्यो, नेपाली जनता जेनजीसँग पनि आइसक्यो, नेपाली जनताको शरणमा आइसक्यो। उसले बरु माफी माग्ला, माफी पाउला, तर सेरे प्रचण्डे र केपीले माफी माग्नेवाला छैन नि नेपाली जनताबाट। अब नेपाली जनता जागरुक भए, पढे लेखेका भए, सब बुझिसके, हर हिसाब राखे हन् नेपाली जनताले।
आएर मिलिसके तिनवटा बुढाहरू, अब देशमा फेरि उथल पुथल हुने भइसक्यो।
ती तिनवटा बुढा भनेको ती बाँदर कुकुरहरू, कुकुर बाँदरहरू मिले भन्दैमा नेपाली जनता ती होइनन् नि त। कस्तो कुरा गर्नुहुन्छ पत्रकार मित्रजी? ती
होइन, तीन बुढाहरू मिलेपछि देशमा उथल पुथल हुन्छ भन्ने कुरो छ नि त।
कहाँबाट उथल पुथल हुने हो? उनीहरूसँग के हैसियत छ भने
प्रचण्डले भने म बाँचुन्जेल देशमा उथल पुथल भइरहन्छ भन्थे उनले।
प्रचण्डले त बौलाउनु लागिसक्यो, पागल भइसक्यो। ऊ पागलले जे पनि बोल्न पायो। ऊ प्रचण्डले भनेको त पागल भइसक्यो।
कसरी, किन माननीय होइनन् उनी?
के मान्ने? मान्य त हो। रुकुममा गएर अलिकति झुक्काएर भोट हाले त्यहाँका लाटा जनताले, तर त्यसको लागि म राम्रै मानेको थिएँ। तर अहिले भुक्दैछ, कुकुर भुके नै खुवाइ खुवाइ बोक्ने हो कि देश बनाउनुतिर जाने? सांसद बनाएको त्यसलाई देश बनाउन हो नि त। विद्रोह गरेर उसलाई प्रधानमन्त्री त उसले त सपना पनि नदेखे हुन्छ।
होइन, उनले भनेका छन् हामी चाहिँ एकै दिनमा 7 लाख जनता उतारेर सरकार त आजको भोलि ठ्याङ्ग्राङ्गै ढालिदिन्छ भने।
7 जना पनि उत्रिँदैनन् का पत्रकार चाहिँ। मुखले त जे बोले पनि हुन्छ, जे बोले पनि हुन्छ मुखले त। 7 जना पनि छैनन् उसँग अहिले। अहिले त्यही रुकुमका जनता पनि पस्ताए, कस्तो भेडोलाई दिइएछ भोट भनेर रुकुमका जनता रोइरहन्। पुरै छोडिदिने यिनीहरू।
होइन होइन, तपाईँको सरकारले इन्टरपोल लगाएर चाहिँ देउवालाई पक्राउन खोजेको, आज लम्पसार परेर उल्टो सुरक्षा पो दिँदैछ त, के हो यो?
होइन, सुरक्षा त दिएको होइन। सुरक्षा त यो एउटा हुन्छ क्या, एउटा ट्र्याक त लगायो नि त। 5चोटि प्रधानमन्त्री, 5 वर्ष, 36 वर्षमा 5 वर्ष प्रधानमन्त्री बनेको हो क्या। 36 वर्षमा 5चोटि एक एक वर्षको प्रधानमन्त्रीको ट्र्याक लागेको हो। त्यहाँबाट कानुनी प्रक्रिया र यो संविधानले के भन्छ भन्दाखेरि एउटा दुइटा सेक्युरिटी त्यसलाई दिएको होइन, त्यहाँ भिडभाडमा केही होला भनेर सेक्युरिटी जसलाई पनि एउटा डाँकालाई पनि दिन्छ क्या, त्यो डाँकाको हिसाबले दिएको हो क्या उसलाई सेक्युरिटी, त्यो सुरक्षा दिएको, त्यसलाई सुरक्षा भन्दैन। सुरक्षा भए त हाई लेभलमा एयरपोर्ट ओर्लेर भिआइपी कक्षमा गएर त स्वागत हुन्थ्यो नि। त्यो त चोर चाहिँ आयो, चोर चाहिँ चोरलाई पनि सेक्युरिटी दिन्छ कहीँ मर्ला भनेर।
राजाभन्दा खतरा गरी त्यहाँ चाहिँ सवारी भएको छ, तपाईँ कुरो गर्नुहुन्छ यस्तो।
अब तपाईँहरूलाई पत्रकार मित्र लाग्ला, मलाई त लाग्दैन। मलाई त मेरै आँखाले देखेको, मेरै आँखाले म त मिडिया पनि हेर्ने हर चिजबाट। म त एउटा कुरा के सोचेको थिएँ भन्दाखेरि म यही धरारामा चढेर दूरबिनबाट हेर्दै थिएँ क्या सेरेलाई कस्तो हिसाबले आउँछ भनेको त गलीबाट भाग्दै थियो क्या, गलीबाट भाग्दै थियो, त्यो बोल्न पनि नजान्ने। त्यहाँबाट एकैचोटि एयरपोर्टबाट आएर त्यो बिचरा राजा ज्ञानेन्द्रलाई थर्काउँदै थियो, भुपू राजा ज्ञानेन्द्रलाई थर्काउँदै थियो। भनेपछि त्यो कस्तो व्यक्ति कस्तो साइको भएर आएछ क्या। ऊ त धेरै दारू खाएछ न, उहाँ त रक्सी त तगडा तगडा महँगो महँगो पाउँछ नि त सिङ्गापुर वा हङकङमा त, त्यो दारूको नसै छुटिएर हिँड्छ क्या त्यसको। त्यहाँ
हो कि अस्ति जेनजी आन्दोलनको रामधुलाईले उनलाई चाहिँ
रामधुलाईबाट त गरेर त यहीँ ठिक भएको थियो नि, रामधुलाईको त यहीँ ट्रिटमेन्ट गरेर बस बनेको, यो भागेर उहाँ इन्जोय गर्नु गएको हो क्या। रामधुलाई त भेटो जेन्जीले, त्यहाँबाट हङकङ सिङ्गापुरमा त फ्री छ नि त, त्यहाँबाट गएको।
अनि भगौडाहरू आएर फेरि धम्की दिन्छन् नि।
त्यो भगौडाको के भ्यालु नभएको, त्यो दुई चारजना त भुक्न त पायो त, कुकुर भुक्दैन भने भुसिया कुकुर हम हम गर्छन्, त्यस्तै भुकेको हो क्या। भुसिया कुकुरको पनि दर्जा छैन क्या सेरेको,
भोग्ने कुकुरले टोक्दैन पनि भन्छन् होइन उका।
टोक्दै टोक्दैन, भुक्ने कुकुरले टोक्दै टोक्दैन नि।
त रासोपाकै केही युवाहरू गएर झन्डा बोकेर फेरि त्यहाँ हेर्दै थियो त देउबालाई।
अब होइन, त्यो त यस्तो हो क्या, रासपाका नेता होइनन्, नेताको त कुरै नगर्नु।
होइन, यो रासोपाका युवाहरू हामीले रासोपालाई भोट हाले घन्टीलाई हाले हो भन्ने देउबाको गुणगान गाउँदै थिए हेर्नु त।
यो यस्तो हुन्छ क्या, उनीहरू किन गए भन्दाखेरि हेरौँ न यसको चर्ची कला। अहिले रासपाले त दिमाग लिन खोज्छ नि त, त्यहाँ त उनीहरूको रुख चिन्हको टी सर्ट पनि लगाए, झन्डा पनि बोके, त्यही पछाडि मिडियासँग बोले नि त, यो गद्दार हो, सेरे गद्दार हो, हामी त्यसको रमिता हेर्न आएका भने। सिआइडी पनि पठाउँछ क्या अहिले जनताहरू आफै सिआइडी भएर यो कसो बोल्छ, कस्तो खाएर आयो, कस्तो के गरेर आयो, अलिकति दिमाग फेरेर आयो कि भनेर गएर सिआइडीहरू हुन्छ क्या। हामी जनताहरूले सिआइडी पठाउँछ क्या। अब मेरै छोरो भनौँ न जान्छु भने के रोक्ने, जान पर्ने जग्गामा पुग्नुलाई जहाँ पनि सिआइडी बन्नै पर्छ क्या। यसरी काम गरिरहेछ क्या हाम्रो बालेन र सुदनले। काम चाहिने नराम्रो गरेका छैन, देशलाई एकदम हितको लागि काम गरेका हन्। यसको लागि तपाईँहरू पत्रकार मित्रले धैर्य राख्न पर्यो, बोलेका कुरा फटस्त छोडिदिनु पर्यो। तपाईँहरू डराउनु पर्दैन। म जे बोलेको छु म देशको लागि बोल्ने मान्छे हो, म डराउने खाले मान्छे होइन क्या।
होइन, जुत्ता पनि देखाइदिएछन् होइन त उनलाई?
जुत्ता त किन, जुत्ताले हान्थे उस्तै त नपरे भए, तर के गरे भन्दाखेरि सेक्युरिटी दिनुपर्छ क्या देशमा। यी पागल प्रधानमन्त्री, गद्दार प्रधानमन्त्रीहरूलाई अन्तर्राष्ट्रिय नै हेर्छ क्या, त्यहाँ जुत्ता हानिदियो भने त हाम्रै देशको इज्जत जान्छ नि। त्यो हाम्रो सेक्युरिटीले बचाएको, सुदनले आदेश त्यस्तै दिनुभएको थियो क्या, बालेनले पनि आदेश त्यस्तै दिनुभएको थियो। के इज्जत भने, इज्जत भएको मान्छे त सानले आउँथ्यो नि त, सानले आउँथ्यो। तपाईँलाई थाहै छ यहाँ
होइन, उता जुत्ता देखाइसकेपछि मुन्टो बटारेर यता परेछ नि त उनले त, हेर्नु त लाजले भुतुकै।
त्यो त लाज त लाग्ने भयो नि त, गल्ती गर्यो मान्छेले,
जुत्ताको लायक हो 5 वर्ष 5 वर्षपटक प्रधानमन्त्री भएको मान्छे।
लाज होइन त, गल्ती गरेपछि लाज।
होइन, जुत्ताको लायक हो, जुत्ताको लायक हो नि,
हजुर हो, जुत्ता लागेको,
जुत्ताको लायक हो, जुत्ता देखाउनु पर्ने लायक मान्छे हो नि।
जुत्ता म भए त जुत्ता निकाल्दा मोजा फाल्थेँ उसको शिरमा क्या। सुदनले रोके पनि बालेनले रोके पनि म गनाउने मोजा फालिदिन्थेँ त्यसको शिरमा। त्यस्तो खाले मान्छे हो। मलाई यति रिस उठेछ कि देश बर्बाद गरिदिँदाखेरि। मलाई देशको माया हो सबभन्दा, मेरो छोरा छोरी सुहानी भन्दा नि मेरो देश माया लाग्छ। देश बिगारिदिएको हुँदाखेरि म बुढोलाई यस्तो ऊ भइरहेछ कि हेर्नुहोस्, 36 वर्षमा देश लुटेको देख्दाखेरि आज हाम्रो देश कहाँ स्वर्ग हुने देशलाई बर्बाद बनाएको हुँदाखेरि म बोल्नु परेछ क्या पत्रकार मित्र चाहिँ। मलाई म नत्र म योभन्दा अगाडि मिडियामा बोल्दैन थिएँ, यस्तै रहेछ देश हाम्रो, राजाले बिगारे कि रानीले बिगारे कि कसले बिगारे भन्दाखेरि त म त यिनीहरूले देश चलाउँदाखेरि त म त जवान
होइन, एउटा पत्रकारलाई ल्याएर समातेर राति न करब जाब बनाएर थुन्ने होइन,
होइन। पत्रकार त तिमी 12 भाइ मिडियाका थिए क्या। पत्रकारको अब कुरा गर्नुभयो भन्दाखेरि तपाईँलाई म यहीँबाट दिन्छु, किशोर के यता सुन्नुहोस्, यहीँबाट दिन्छु।
होइन किशोर श्रेष्ठलाई समातेर ल्याएर घोग्रा लाएर थुन्ने।
देश बिगारमा मिडियामा पनि छन्, यहीँबाट म चाहिने किशोर श्रेष्ठ भनेको व्यक्ति पहिलाको देशको गद्दार, अब ऋषि धमला भनेको देशको गद्दार। ऋषि धमलालाई म कहाँबाट उसले पैसा कमायो, के गर्यो, यस्ता गद्दारका गिरिजा प्रसाद कोइरालालाई म फर्स्ट इन्टरभ्यू लिने मान्छे म हो भन्ने दनादन पैसा गिर्जालाई हातमा लिने, सेरेलाई हातमा लिने, प्रचण्डेलाई हातमा लिने, प्रधानमन्त्रीलाई हातमा लिएर मलाई ऋषि धमलासँग कहाँ रिस उठेको छ भन्दाखेरि दिल्लीमा हाम्रो एम्बेसी छ क्या, बाह्रखम्बा रोडमा, यता सुन्नुहोस्, बाह्रखम्बा रोडमा त्यहाँका माफिया भारतका नेताहरूका गद्दार, त्यहाँका नक्सलवादी नेताहरूलाई लिएर मेरो देशलाई थर्काएको मलाई ती दिन याद आउँदैछ क्या। ऋषि धमला बाह्रखम्बा रोडमा हाम्रो एम्बेसी छ, एम्बेसीमा त यिनै दलाल हाम्रा प्राइम मिनिस्टरका पहिलाका सेरेका प्रचण्डे केपीका भरौटेहरू बस्थ्यो नि त एम्बेसीमा, त्यहाँ गएर थर्काएको त्यो दिन पनि मलाई याद छ क्या ऋषिले। त्यही हिसाबले ऋषिको यो रिपोर्ट्स क्लब खोल्नु हुनुहुन्न भनेर म धेरै मिडियामा पनि बोलेको छु। सुदनले पनि सुन्नुपर्छ, सञ्चार मन्त्रीले पनि सुन्नुपर्छ, बालेनले पनि सुन्नुपर्छ।
होइन, ताल त लाग्छ र त अहिले रिपोर्ट क्लब।
हो त्यो त ताल चाहिँ लगाउनु पर्छ। 74 लाख जहाँ कि दिनको 5 लाख कमाउने व्यक्तिले 74 लाख नतिर्यो, कति गद्दार होला ऋषि धमला। हेर्नुहोस्, म पत्रकार पनि भन्छु, तिरे होइन, भाडा तिर्थ्यो भने त उसको खुल्दैन थियो।
होइन, उनले त तिरिसक्यो भनेको छ त भाडा।
उसले झुट बोलेको हुन्छ, कहिले यता दौडेको हुन्छ, कहिले उता दौडेको हुन्छ। बोलेर सुहानी पाउने भए, नेता बन्ने भए त म बोल्थेँ होला नि त। तर मलाई दिमाग लगाएर देश विकास गर्छु, हर चिज बनाएर म हिँड्ने खाले मान्छे हो। त्यसैले मैले भने देश चाहिँ नि राम्रो बन्नुपर्छ। पत्रकार मित्र चाहिँ तपाईँलाई मैले भने नि त, यी गद्दार नेताहरू हामी जनताले अझ पनि यिनको पछाडि त लागेकै छैनन्। अझ पैसाको लोभ लाभ देखाएर आए 200-400 मान्छे हिजो पनि, तर अब यिनी पनि आउँदैन, अब जनता बाठा भइसके।
होइन, स्वकीयहरू चाहिँ अनुसन्धान गरिरहेको छ, भानु देउबा लगायत ओलीका चाहिँ अर्को के होइन, प्रचण्डको गङ्गा दाल भन्ने कुराहरू आएको छ नि। सरकारले के अब यहीबाट तान्छ त उनीहरूलाई?
किन नचाहने? भानु देउजा भनेको उसको छोरो बराबर छोरो थिए, सेरेल त पछि न पायो, 52 सालमा बिहा गर्यो, 57 58तिर पायो। भानु भनेको उसको स्वकीय सचिव, भानु भनेको देउपाको छोरै भनौँ न एउटा हिसाबले।
ऊ त महाभ्रष्टाचार हो त भानु देउता। भानु देउतालाई त म चिन्छु का, मैले बुढा नीलकण्ठमा मैले भनेको तैँले गद्दार गर्दैछस् है भन्दाखेरि पनि मलाई कसले के गर्न सक्छ, मसँग सेरे छ भन्ने खाले व्यक्ति हो क्या। मैले नचिनिया व्यक्ति होला नि। तपाईँले भन्नुहोस्, म 75 जिल्लाका नेताहरू चिन्छु। के भने यो अहिलेका नयाँ 182 सिटका नेतालाई होइन, पहिलाका पुराना नेता म सबलाई चिन्छु। सब भ्रष्टाचार गरे नि त, म सबैलाई भन्दैन, सबै राम्रा थिए। जो प्रधानमन्त्री भए यिनीहरूले गद्दार गरिदिएका देशलाई। आज त हाम्रो देश स्वर्ग बन्न पर्ने हो क्या। किन भन्दाखेरि मैले तपाईँको त्यही सिङ्गापुर मैले देखेँ क्या, हिजो आयो होला त सिङ्गापुरबाट देउपाले त्यो डिजाइन पनि हेर्न पर्ने नि त, त्यो कुकुरले सिङ्गापुर कसरी बनाएर रहेछ। योभन्दा ग्रह भूभाग गलत थियो, त्यस्तो भूभागलाई त यति राम्रो बनाए रहेछ भनेपछि त यो नेपाललाई त कसरी बिगारे रहेछु भनेपछि उहाँ सिङ्गापुरमा हेर्नु पर्दैन।
होइन, अख्तियार लगायत सम्पत्ति शुद्धिकरणले गङ्गा दाहाल होइन, केपी ओलीको अर्को चाहिँ के भन्ने थियो होइन, केपी ओलीको स्वकीय मलाई बचाइदिनु पर्यो भनेर भनेको थियो अरे केपी ओलीले।
यिनीहरू त जान्छन्, गङ्गा दाहाल जान्छन्, स्वकीय सबै जान्छन् यी।
हेर्नुहोस् त, अख्तियार प्रमुखलाई फोन गरेर।
अब गरे हान, अब हेर्नु न कसरी डिजाइन गरेकालाई हेर्नुहोस्। अब अहिले म भन्दैन फेरि बालेन सरकार नक्सालमा पुलिस हेडक्वार्टर, त्यसको अगाडि अख्तियार, ल हेर्नुहोस् है डिजाइन त्यहाँ मिल्ने क्या, पहिलाका अहिलेका मिल्दैनन्। फेरि यता हेर्नु सिंहदरबार यहाँ, सर्वोच्च अदालत यहाँ, यसरी मिल्ने टक्क सेटिङमा मिलेर खाएको थिएँ नि। बालेनले त अरू केही नभए नि संसद भवन त नयाँ बनेर बस्यो नि त, हो कि ल भन्नुहोस्। संसद भवन त नयाँ बनेर बसेछ भने नयाँ हिसाबले काम हुन्छ। देश बालेनले बनाउँछ, देश सुदनले बनाउँछ। देश 5 वर्ष इन्द्रिय बाबु चन्द्रे आए पनि हल्लिनेवाला छैन, हल्लिन्न बालेन त एक सेकेन्ड हल्लिन्न, एक सेकेन्ड हल्लिन्न, एक सुता हल्लिन्न, एउटा बरु रौँ हल्लिएर तर बालेन हल्लिन्न।
बालेन हल्लिँदैन 5 वर्ष, एक सुता हल्लिँदैन।
यो रौँ हल्लिएला क्या पुरै, तर बालेन हल्लिनेवाला छैन। बालेनसँग यति खुबी छ, गृहमन्त्री सुदन गुरुङसँग यति खुबी भएको मान्छे हो।
होइन, सरकार त हामी 24 घन्टामा ढाल्छौँ भन्न थालिसक्यो प्रचण्डहरू।
पर मैले भने नि त, भुग्नी कुकुरले कहिले टोक्छ भने भुक्दै जान्छ नि यिनीहरू, यिनीहरूको भुग्नी हो। कहाँ भुसिया कुकुरले अचल त पहिलाको त्यो आछी खाँदैन नि त, अहिले त अब यिनीहरू खानालाई खोज्दैछन् क्या, छ नि त भ्रष्टाचार गरेको त्यो पैसा खानालाई यसो यसो फुर्ती लगाउने हुन्, केही हल्लिनेवाला छैन। बालेन सरकार, रासपाको सरकार हल्लिनेवाला छैन। रवि भनेको उस्तै ट्यालेन्ट, बालेन भनेको उस्तै ट्यालेन्ट
खोइ रासपा र रवि र बालेनमा यहाँ चाहिँ लफडा छ अरे भन्ने कुरा सुनिँदैछ भित्र।
होइन। होइन, दुई चारजना त ती लफडा गर्ने भइहाल्छन्, ती दुई चारजना साइड लगाइहाल्छन् नि।
होइन, खगेन्द्र सुनुवारहरूले आइजिपीलाई थर्कायो भन्छ नि त हिजो, हेर्नुहोस् त, देख्नुभयो नि तपाईँले?
नै खगेन्द्र सुनार भनेको व्यक्ति कुनै पढे लेखेको पनि होइन, मूर्ख मान्छे, मूर्खसँग दैव लडाउँछ भने माइतीघर मण्डलामा दलितको मुद्दा लिएर साङ्लो लगाएर, आफै साङ्लो लगाएर गर्ने बहनी मान्छेले कहीँ काम गर्छ? उसले त पहिल्यै आफै हातकडी लगाएको छ, न उसलाई बोल्नेको ढङ्ग छ, न खानेको ढङ्ग छ, न लगाउनेको ढङ्ग छ क्या। त्यस्तोको कुरा गराउँछ, त्यस्तालाई साइड लगाइहाल्छ नि।
होइन, गृहमन्त्रीले चाहिँ आज चेतावनी दियो अरे।
हो, त्यो त राम्रो कुरा हो नि, स्वागतको कुरा हो। मैले पनि मिडियामा कता कता सुन्दै थिएँ, यो भनेको त राम्रो स्वागत कुरा हो नि। त्यो एउटा दुइटा आम कुहिएका आमलाई फाल्नलाई के को डर भने 182 सिट छ, दुई चारवटा कुहिएका आमलाई त फालिदिनुहोस् न बालेनजी, सुदनजी, रविजी, तपाईँको केही हल्लिन्न, केही हुनेवाला छैन। देशले 3 करोड जनताले साथ दिएन तपाईँलाई।
होइन, कहिले चाहिँ आइजिपीलाई डिएसपीलाई घिसार्नु भन्ने, कहिले सिडिओलाई घिसार्छु भन्ने, कहिले के भन्ने, हेर्नुहोस् के हुँदैछ खगेन्द्र सुनुवार चाहिँ
त्यो चाहिँ नि बुद्धि नभएको, त्यही त भने बुद्धि नभएकोसँग खुबी हुँदैन क्या। खुबी हुने भए त बोल्दै बोल्दैन थियो नि। उसले त देशको लागि बोल्ने, आइजिबी भनेको देशको अहिलेको हाम्रो आइजिबी एकदम राम्रो मान्छे हुनुहुन्छ देशको लागि। अहिलेको आर्मी उस्तै राम्रो छ, अलिकति अख्तियारमा होला, अलिकति
अदालतमा होला।
अदालतमा होला, त्यो पनि बढार्न त एकैचोटि त बढार्ने होइन नि त। भैँचालोले चाहिँ बढारेपछि त राम्रा नि जान्छन्, नराम्रा नि जान्छन् नि त। यसलाई बढार्न टाइम लाग्छ क्या, बढार्छ। 5 वर्ष छ नि त, बल्ल 4.5-5 महिना भयो, ढुक्क छ नि त। यिनीहरूको जस्तो एक एक वर्ष प्रधानमन्त्री हुने खाले बहुमत हो र अहिले बालेनको। यिनीहरू त एक एक वर्ष प्रधानमन्त्री हुने, यिनीहरूले नसकेर त खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाए, सुशीला कार्कीलाई प्रधानमन्त्री यिनीहरूले गर्दाखेरि बनेकी होइन कि यिनीहरू जनादेशबाट आएका हुन् त? यिनी नामर्द थिएका पहिलाका हिजडा बरु अहिलेका त ट्यालेन्ट छन्, अहिले त सबै चिज बुझेर ल्याएका छन्। अहिले पनि राजसभामा एकजना समलिङ सांसद छन् नि त, उनी त चुप पलाएर बसेका छन् नि त, राम्रो डिजाइनले त्यस्तो भिजन भएको मान्छे। उसले राजसभाले बालेनले अहिले पक्ष विपक्ष गरे छैन, सबलाई चान्स दिएछ। तर अब यो खगेन्द्र सुनारलाई बोसो लाग्यो क्या, घिउनु पछि कुकुरलाई घिउनु पछि छाट्छ नि, त्यही भएको खगेन्द्र सुनार। तिनवटा देखेँ मैले, फेरि तिनटैको खण्डन गर्ने हो।
को को तिनवटा?
एउटा राजु पाण्डे, एउटा हरि ढकाल, धेरै बोल्दै हुनुहुन्छ। हरि ढकाललाई मैले राम्रो मान्थेँ, चितवनबाट सांसद भनेको त एउटा क्षेत्रबाट जित्ने हो क्या। आर्मी पुलिस भनेको त 30 वर्ष जागिर नखाइकन पिन्सिङ हुँदैन क्या, पिन्सिङ हुँदैन। तिनीहरू त पक्का 30 वर्ष शासन गर्ने खाले मान्छे हुन् क्या। यी मुला भोलि च्याट हुन सक्नेले आर्मी पुलिसलाई थर्काउने, अब देशको सिंहदरबारको नाम चेन्ज गर्छु, अनाम नगर राख्छु भन्ने एउटा सांसदले त्यस्तो सल्लाह बोर्ड मिटिङ बस्नु पर्ला नि त, कि बालेनसँग कुरा गर्नु पर्यो, कि डिपी अर्यालसँग सभामुखसँग कुरा गरेर यो जनतालाई भयम फराउने कुरा गर्नु मिल्छ त पत्रकार मित्र? होइन, गल्ती छन्, मैले भने राजसभामा गल्ती छन्, दुई चारजना सडेका आम छन्, सडेका स्याउ छन्।
होइन, हिजो देश छोडेर भागेकाहरू त आएर सरकारलाई थर्काइसक्यो, अनि अहिलेको बालवाला सांसदलाई तपाईँ भन्नुहुन्छ
होइन, ती बहालवाला भनेका राजसभाका हाम्रो देशले जनताले भोट दिएका हुन्, तिनीहरू भनेको त भगौडा हुन् क्या। ती भगौडाहरूले जे पनि बोल्न पाउँछन्।
भगौडाले त थर्काइसक्यो आएर यहाँ।
कहाँ ती भगौडा त बालेन सुदनलाई होइन क्या थर्काएको, तपाईँले यो देशलाई थर्काएको होइन क्या। यसो यो बोलेपछि केही हुन्छ कि हामीलाई लर चाँडै भित्र जेलमा हाल्छ कि सुरक्षित हुन्छौँ कि भन्ने हो क्या। यो आफ्नो काल आफै खोजेका हुन् यिनीहरूले, त्यो थर्काएको भन्न मिले। चुनाव हुन्छ भागेर जान्छ सिङ्गापुर सेरे। अब केपीले यहाँ थर्काउँछ, मेरो बहुमत पुरा झापामा बन्छ जिरो। त्यही प्रचण्डले झुक्केर ल्यायो, नत्र भने अरू कसले ल्यायो त? हरुवा गोरुको चौरुवा दाउ हुन्छ क्या, हरुवा गोरु हुन्छ नि हारेको, चौरुवा घाँस खान पाउँछु कि कहीँ उ गर्ने पनि मात्रै हो, यिनीहरूबाट केही हुनेवाला छैन। देश त अब बनायो बनायो क्या, न यिनले नबनायो अब जेन्जी अर्का जेन्जी निक्लिन्छन् नि, देश त स्योर बनाउँछ।
बालेनले बनाउँछ देश कसम।
कसम भने मैले तपाईँलाई के कसम खाम भने, मैले त विश्व हेरेको मान्छेको विश्वमा कोही जग्गा पुगेर कोही जग्गा भूगोलबाट सोधेर हर चिजबाट मैले देखेको कुरा हो क्या। तपाईँको म एउटा उदाहरणको लागि म दिन्छु, योभन्दा यी नेता नहुँदै म इन्डिया गएको मान्छे हो क्या। इन्डियामा 75 वर्ष भएको आजाद भएको देश ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट, यता सुन्नु पत्रकार मित्र, त्यो देश महात्मा गान्धीले आजाद बनाए इन्डियालाई। त्यसपछि इन्दिरा गान्धीलाई, जवाहरलाल नेहरूलाई प्रधानमन्त्री भइसकेपछि त्यो आजाद भएको देशमा के गरिन्, इन्दिरा र जवाहरलाल नेहरूले नातापात कृपापात गर्दाखेरि देश डेभलप भएन क्या। जस्तो यहीँ गरे नि, यहीँको सिको त्यहीँ इन्दिराको सिको जवाहरलालको सिको गरेर यिनीहरूले काम गरेर देश हाम्रो आज यता तल परेको। त्यसपछि इन्दिराको सखाप बनाइदिए, उसको छोरो सखाप बनाइदिए, भनौँ न राजनीतिक पाटोबाट उनीहरूको ऋषिविद मरे अर्कै कुरा, त्यसको खण्डन म गर्दैन, त्यो त इतिहासै मलाई थाहा छ। त्यसपछि को आयो, नरेन्द्र मोदी आएको कति भयो, 12 वर्ष भयो, अझ 10 वर्ष भयो उसले शासन गरेको, 12 वर्ष चलाउँछ क्या। हेर्नुहोस् त आज कहाँ डेभलप, कहाँ देश कहाँ पुर्याइदियो। हामीभन्दा गरिब देश हो इन्डिया भनेको, त्यस्तो देशलाई त डेभलप बनाउन सकिन्छ भने अब बालेन ओइ मोदीको डिजाइन, जिपिङ चाइनाको को डिजाइनबाट जान्छ र देश विकास हुन्छ क्या। हामीलाई त विकास चाहियो, हामीलाई घरमा चुलो बाल्ने होइन क्या। अहिले कस्तो गद्दार गरे खान पहिलाको सेटिङले, ग्यास सर्टेज हुने हो त, यही रेडिसन होटलमा हजारौँ सिलिन्डर राख्न मिल्थ्यो, कस्तो गरेर यो सरकारलाई फेल गराउँदै खान्। तर हामी जस्ता सिआइडीहरू छौँ क्या, जनता सिआइडी भएर यो सरकारलाई सहयोग गरेछ, कहीँ सरकार फेल हुन्छ यो कल्पना नगरे हुन्छ यिनीहरूले, दिवा सपना नदेखे हुन्छ यी भगौडा केपी सेरी प्रचण्डले।
यो देश चाहिँ नि बालेन सुदनले देश विकास गर्दै जान्छन्। किन भन्दाखेरि मलाई पनि रहर छ, मलाई देश हेर्न, म त बाँच्ने त 10-20 वर्ष हो, यही हिसाबले हो भने मलाई यो देश
तर बालेनलाई हेपे, सरकारलाई हेपे यिनीहरूले।
हेप्दैन हो, हेप्दैन के हेप्ने हो भने मुखले हेपेर हुन्छ, काम गर्नु, काम देखाउनु पर्यो नि त। के अब के काम गर्ने, अब 5 वर्ष चुप्प लाएर बस्नु पर्यो यिनीहरूको, के अब जेलतिर चुप्प लाएर बस्नु पर्यो। अब कसले हेप्ने? अब कसैको दम छैन।
दम छैन, दम छैन कसैको। इन्द्रको बाबु चन्द्र हल्लाउँछ।
इन्द्रिय बाउ चन्द्रे आकाशै पल्टी पनि बालेनको ऊ गर्ने छैन क्या। बालेनले त अब मेन्डेट पाइसक्यो त 5 वर्षलाई त हल्लाउनै सक्दैन। अर्को चुनाव पनि बालेनको। अब रवि बालेन भनेको नङ र मासु हुन्। रवि पनि दुःख पाएको केटो हो, म चिन्छु उसलाई, विश्व हेरेर आएको हो। अब त्यही भन्नुहोस् न, यिनीहरूलाई सांसद भएकोलाई मन्त्री चाहियो भन्थे नि पहिलाकोले, अहिले स्वतन्त्रको महावीर पुनलाई हेर्नुहोस् त, ढुक्कले मन्त्री दिएको छ, मिलाएर राखेको छ नि त। खै त राष्ट्रमा फुट्यो मलाई मन्त्री दिएन भनेर सांसदले विरोध गर्न पर्ने त, मान्छे खोज्छ क्या उसले, वैज्ञानिक देश बनाउने। महावीर पुन भनेको त ट्यालेन्ट मान्छे हो नि त। अहिले सबभन्दा जेठो मन्त्रीमा जेठो उयो महावीर पुन। सब अहिलेका ट्यालेन्ट पढे लेखेका केटा छन् क्या, दुनियाँमा पढाइ ठुलो हो क्या कि खप्पिस इमान्दार नेता ठुलो हो? त्यही महात्मा गान्धी थियो नि त, देशको लागि लडो, भ्रष्टाचार त गरेको होइन नि त। तर उसको खानदानमा पछि जवाहरलाल इन्दिराले गद्दार गरे, तर त्यस्तो नेता हुनु पर्यो क्या, हाम्रो त छैन नि त। थिए नेताहरू थिए, मैले बिपीलाई सम्झिन्छु, मदन भण्डारीलाई सम्झिन्छु, पुष्पलाललाई सम्झिन्छु, यही हाम्रो रूपचन्द विष्ट अस्ति भर्खर 2-4 वर्ष हो मरेर जानुभयो छन्। मैले मान्छेहरूको नाम लिएर म यस्ता गद्दारलाई म सम्झिन्छु, न यस्ता गद्दार केपीलाई सम्झिन्छु, यस्ता गद्दार प्रचण्डलाई सम्झिन्छु।
शेरबहादुरलाई सम्झिनुहुन्न?
मलाई त यो बुढो मान्छेलाई जोस आउँछ क्या, अहिले भर्खर उसले बलले भए त म सिधा, बल त छ यिनीहरूसँग भन्दा मसँग बल छ, तर के गर्ने, बल नै हुँदो रहेछ। अब म लड्छु यिनीहरूसँग कानुनी प्रक्रियाबाट। यिनीहरूको त मलाई त आउ घुइँची सबै थाहा छ नि, यस्तो देशलाई बर्बाद गर्ने। आज मेरो देश यस्तरी हरियो हुनुपर्ने सडक पिच हुनुपर्ने, वरिपरि हरियो भएर हिँड्न पर्ने देशलाई यसरी बिगार्दाखेरि मेरो आँसु रुँदैन।
होइन, आवेशमा नआउनुहोस् तपाईँ। अन्तिममा सारा नेपाली जनतालाई के सन्देश दिनुहुन्छ भन्नुहोस्।
नेपाली जनतालाई अब म गलत बोलेको छु भने गलतै भन्नु होला, म त्यस्तो ऊ होइन, सही बोलेको छु भने सही नै भनिदिनु होला। किनभने देश यसरी अन्धकारमा कसैलाई नै राख्ने अधिकार छैन। तर फेरि तपाईँहरूले देशवासीलाई म के भन्छु भन्दाखेरि म बालेनको सपोर्ट पनि होइन, सुदनको सपोर्ट पनि होइन, रविको सपोर्ट पनि होइन, तर देश बनाउँछन् भन्ने मलाई पुरा विश्वास भएको हुनाले यो सरकारलाई कसैले आँखा नउठाउन् भन्दै दुई चार शब्द यहीँ सिद्धाएँ। धन्यवाद।
हस् हस्।